आज चाहिँ एकजना कस्टमरले यो एउटा चार्जर रिपेयरको लागि ल्याउनु भएको छ। यो चाहिँ अब के कारणले यो पग्लियोहरू यो चाहिँ मलाई थाहा भएन। यहाँनिर यसरी हल्का डढेको जस्तो भएको छ, यहाँ पनि हल्का यस्तो डढेको जस्तो भएको छ। अनि यो चार्जर चाहिँ कस्टमरको चार्ज गर्दाखेरि यो सकेटमा लाउँदाखेरि झरेको थियो अरे। त्यस पछाडि अब यो चार्ज नै हुन छोडेछ। अनि यो चाहिँ अब के कारणले चार्ज भएन भनेर यो कस्टमरले आफै यहाँ देख्न सक्नुहुन्छ है, जबरजस्ती नै यो कस्टमरले खोलेर ल्याउनु भएछ। अब के भएको हो यो मलाई चाहिँ केही थाहा भएन। यो केही रिपेयर भयो भने बनाउने भनेर एकजना कस्टमरले लिएर आउनु भएको छ। अनि अब यो चाहिँ मैले यहाँ खोलेर पनि हेरेँ। अब खोलेर हेर्दाखेरि चाहिँ यसमा कम्पोनेन्टहरू काहीँ केही भएको छैन, देख्न सक्नुहुन्छ। यो कस्टमरले आफै जबरजस्ती नै यसरी तोडताड गरेर लिएर आउनुभएछ। अनि यसमा कम्पोनेन्टहरू हेर्दाखेरि चाहिँ यो काहीँ केही कतै जलेको हरेको पनि छैन, देख्न सक्नुहुन्छ। अनि यो चार्ज भएन भनेर कस्टमरले लिएर आउनु भएको छ। अब यसको पिसिबीलाई म पहिला बाहिर निकाल्छु, त्यस पछाडि अनि यसमा मजाले म हेर्छु कम्पोनेन्टहरू कतै टुटेको छ कि कतै केही भएको छ कि। पहिला चाहिँ अब म यसको पिसिबीलाई निकालिहाल्छु बाहिर आरामले। अब चाहिँ देख्न सक्नुहुन्छ मैले यो चार्जरको पिसिबीहरू सबैलाई ट्राई गरेँ। अब यो झरेको हुँदाखेरि चाहिँ मैले यसमा यहाँनिर मजाले हेर्दै जाँदाखेरि यहाँ मैले एउटा प्रब्लम पत्ता लगाएँ। यहाँ तपाईँहरूले पनि देख्न सक्नुहुन्छ। यो चार्जरमा चाहिँ यहाँ यो ट्रान्सफर्मरको तार देख्न सक्नुहुन्छ, यहाँनिर थोरै फोकस भएको छैन। यो देख्न सक्नुहुन्छ है, यहाँ ट्रान्सफर्मरको तार पुरै यो यहाँ टुटेको छ। अनि यहाँ बिचको तार पनि यहाँ ट्रान्सफर्मरमा देख्न सक्नुहुन्छ है, झरेकोले गर्दाखेरि यो ट्रान्सफर्मरको तार पनि बिचमा पनि टुटेको छ, देख्न सक्नुहुन्छ। अब यो ट्रान्सफर्मरलाई म फटाफट एकचोटि डिसोल्डिङ गर्छु यसलाई, अनि निकालेर हेरौँ। यहाँ देख्न सक्नुहुन्छ यी ट्रान्सफर्मर मैले यहाँबाट डिसोल्डिङ गरिसकेको छु। अब यहाँ देख्न सक्नुहुन्छ यहाँबाट डिसोल्डिङ गरेपछि यहाँ यसको हालत चाहिँ यसरी, यहाँबाट एउटा वायर टुटेको छ यी, अनि यहाँबाट एउटा वायर टुटेको छ। यो झरेको कारणले गर्दा त्यही भएर यो कस्टमरको चार्ज नभएको रहेछ। यो पिस यी यसरी यहाँबाट टुटेको छ। अब चाहिँ म यसलाई एकचोटि जोडेर बनाउने कोसिस पनि गर्छु। यहाँनिर सुपर ग्लुहरू लगाएर अनि यो तार जहाँ जहाँ थियो ती ती यसलाई म स्क्रैच गरेर सोल्डिङ गरेर एकचोटि बनाउने कोसिस गर्छु। अब चल्यो भने त कस्टमर पनि ह्याप्पी भइहाल्नुहुन्छ। यति अब एकचोटि कोसिस गरिदिनु न भनेर लिएर आउनु भएको छ र मैले भिडियो पनि बनाएँ। अब यसलाई चाहिँ म अब स्क्रैच गरेर यो एउटा बिचको पोइन्ट भनेको यहाँनिर बिचैमा आएको रहेछ, अनि यो यता छेउपट्टिको पोइन्ट चाहिँ यो पिनमा आएको रहेछ। म यसलाई अब यहाँनिर अलिकति वायरहरू गाँसेर अनि सोल्डिङ गरेर एकचोटि मजाले प्याकिङ गरेर ट्राई पनि गर्छु, चल्छ चल्दैन।
ल म यसलाई टालिहाल्छु। अब चाहिँ देख्न सक्नुहुन्छ यहाँ मैले यो यसलाई मजाले सोल्डिङहरू गरेर यो वायरको पोजिसनहरू जहाँ जहाँ थियो त्यहीँ त्यहीँ मैले यसलाई सोल्डिङ गरिसकेको छु। अब बाहिरबाट चाहिँ म यसलाई अलिअलि ग्लु लगाइदिन्छु। अब चाहिँ म यो यसलाई यहाँ ट्रान्सफर्मर जस्तो पोजिसनमा लागेको थियो त्यसरी नै यसलाई म लगाउँछु। यसको तिनवटा पिन भएको चाहिँ यता यसरी उँभोपट्टि लागेको थियो अनि दुईटा पिन भएको चाहिँ उँधोपट्टि यसरी लागेको थियो। यसलाई एकदम मिलाएर लाउनु पर्ने हुन्छ। देख्न सक्नुहुन्छ यो पोइन्टहरू ठ्याक ठ्याक यो निस्केको जता जता थियो त्यतै त्यतै निस्केको हुनुपर्छ। यसलाई मैले ग्लुहरू लगाएर मजाले सेट गरेर बनाएको छु। अब यसलाई फटाफट म सोल्डिङ गरिहाल्छु। देख्न सक्नुहुन्छ सोल्डिङ पनि मैले गरिसकेको छु। अब चाहिँ यसलाई एकचोटि म लगाएर ट्राई गर्छु, यसबाट भोल्टेज आउटपुट हुन्छ हुँदैन। यहाँनिर अब जसरी लागेको थियो यसलाई पनि एकदम त्यसरी नै बिस्तारै बिस्तारै लाउनु पर्ने हुन्छ। फेरि यहाँ काम खराब हुन सक्छ, यो मिलेन भने म यसलाई लगाइहाल्छु। अघि जसरी नै निकालिएको थियो त्यसरी नै। अब चाहिँ मैले यो प्याक गरिसकेँ। अब चाहिँ म यसलाई एकचोटि बोर्डमा पनि तपाईहरुलाई लगाएर देखाउँछु। म एउटा यहाँ काटिएको डाटा केबल लिन्छु, पिन काटिएको। त्यस पछाडि अब यसमा म तपाईहरुलाई भोल्टेज देखाउँछु। देख्न सक्नुहुन्छ। अनि यसले पावर दियो दिएन। अब यो सोल्डिङ गरेर मैले फिट चाहिँ गरिसकेँ यसको बोर्डलाई। यहाँ देख्न सक्नुहुन्छ यी मैले यो भोल्टेज चेक गर्नको लागि चाहिँ यहाँनिर एउटा पिन कट भएको यो डाटा केबल लिएको छु। अब म यसलाई यहाँ लगाइहाल्छु युएसबीमा। अब यसलाई म बोर्डमा लगाएर अनि एकचोटि देखाउँछु तपाईहरुलाई भोल्टेज। पहिला चाहिँ अब यसलाई म सिरिज बोर्डमा एकचोटि लगाइहाल्छु। सिरिज बोर्डमै यो चेक भइहाल्छ। यसमा अब केही फल्ट छ छैन, यसमा भोल्टेज बन्छ कि बन्दैन। मेरो सिरिज बोर्ड चाहिँ यहाँ माथि रहेको छ, यहाँनिर देख्न सक्नुहुन्छ। यसलाई मैले यहाँ सिरिज बोर्डमा लगाएँ। यहाँ सिरिज बोर्डमा लगाएपछि मैले यसको तार पक्रिरहेको छु, यहीँबाट आइरहेछ यो सिरिज बोर्डदेखि नै। अब यसमा म यहाँ भोल्टेज चेक गरिहाल्छु। यसमा 5 भोल्ट बन्छ बन्दैन। मल्टिप्लगलाई चाहिँ मैले डिसीमा सेट गरेको छु। यो तार मैले पक्रिरहेको छु, देख्न सक्नुहुन्छ। अब यहाँनिर हेरौँ भोल्टेज 5 बन्छ बन्दैन। फाइनल्ली देख्न सक्नुहुन्छ 5.1 भोल्ट भइसकेको छ यो चार्जरबाट। मलाई पनि खुसी लाग्यो, किनभने मैले पहिलोचोटि हो यस्तो प्रब्लम रिपेयर गरेको। यो चाहिँ कस्टमरको हातबाट यो चार्जको बोर्डमा लगाउँदाखेरि यो चार्जर झरेको कारणले यो बिग्रेको थियो, भोल्टेज आउटपुट भइरहेको थिएन, देख्न सक्नुहुन्छ। अब चाहिँ यो चार्जर मैले रेडी भएको छ। ल, यसरी नै यो चार्जर अब मैले पनि सक्सेसफुल्ली रिपेयर गरिसकेको छु। देख्न सक्नुहुन्छ है, यस्तो फल्ट थियो। अब अहिले यो चार्जर मैले रिपेयर गरेर सकुशल बनाइसकेँ। अब चाहिँ यसलाई म यहाँनिर प्याक गरेर अनि यता साइड साइडबाट अलिअलि सुपर ग्लु लगाएर मजाले यसलाई जोइन गरेर कस्टमरलाई दिन्छु। ल, तपाईहरुलाई यो चार्जर रिपेयरिङ भिडियो मन पर्यो भने भिडियोलाई एक लाइक पनि गरिदिनु होला, च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला। यस्तै यस्तै इन्ट्रेस्टिङ भिडियोहरू आइरहन्छ च्यानलमा, हेरिदिनु होला। ल हस्, धन्यवाद।